पहिचानवादी मोर्चा भनेको के हो भनेर म छोटकरीमा व्याख्या गर्नेछु। पहिचानवादीको मोर्चा चाहिँ दुई स्टेजमा वा दुई तहको वा दुई लेभलमा हुनेछ र हामीले यो मोर्चा किन गठन गर्नु पर्यो भने चाहिँ एउटा नेपालमा बहुजातीय समाज छ तर एकल जातीय राज्य छ, त्यसलाई रूपान्तरण गर्नुपर्नेछ, हैन? त्यसको लागि नेपालमा पहिचानको आन्दोलन विस्तारित भइरहेको छ। पहिलाभन्दा पहिचानको आन्दोलन धेरै विस्तारित भएको छ, तर पहिचानको आन्दोलनकारी शक्तिहरू चाहिँ छरिएर रहेका छन्। त्यसले गर्दा यदि हामीले पहिचानवादी शक्तिहरूलाई एकीकृत गर्न सक्यौँ भने, मोर्चाबन्दी गर्न सक्यौँ भने, एक ठाउँमा ल्याउन सक्यौँ भने हामी आन्दोलनबाट पनि धेरै सफलता पाउन सक्छौँ, आन्दोलनबाट ठुल्ठुला रूपान्तरण हामी गर्न सक्छौँ र अर्को निर्वाचनबाट पनि हामी चाहिँ उल्लेख्य रूपमा चाहिँ शक्ति लिन सक्छौँ। त्यसरी चाहिँ निर्वाचन मार्फत सानातिना क्रमिक सुधारहरू हामी गर्न सक्छौँ र आन्दोलनबाट चाहिँ ठुल्ठुला रूपान्तरणहरू हामी गर्न सक्छौँ। त्यसले गर्दा हामीलाई अहिले पहिचानवादी मोर्चा गठन गरेको चाहिँ यी ठुला रूपान्तरणदेखि साना क्रमिक सुधारहरू गर्नको लागि हो। त्यसले गर्दा हामीले चाहिँ के परिकल्पना गरेको छौँ र यो छलफलको क्रममा जारी छ। पहिलो क्रमको मोर्चा चाहिँ आन्दोलनको लागि हुनेछ र त्यो मोर्चामा चाहिँ सबै दलका स्वतन्त्र व्यक्तिहरू, जातीय सङ्गठनहरू र इभन एमाले, काङ्ग्रेस, माओवादीका सदस्यहरू पनि त्यो मोर्चामा, पहिचानवादी मोर्चामा आउन सक्नुहुन्छ र त्यसले चाहिँ विभिन्न आन्दोलनहरूको कि त आफैले नेतृत्व गर्ने कि त भइआएको पहिचानको आन्दोलनहरूमा घटक भएर काम गर्ने। त्यसै सिलसिलामा हामी भर्खरै मुकुमलुङ र को आन्दोलनमा हामी पुग्यौँ, ताप्लेजुङ दुई दिन हामी माथि मुकुमलुङमै बस्यौँ। त्यहाँको विभिन्न वृक्षारोपणदेखि त्यहाँ यो पुजारी यवा साम्बाहरू स्थापना, शिला स्थापनाको कार्यक्रममा हामी सहभागी भयौँ। त्यसको साथसाथै ताप्लेजुङमै त्यसपछि हामी यो प्रदेश 1 को कोशी नामाकरण खारेजीको सङ्घर्ष समितिको बैठकमा हामी दुई दिन सहभागी भयौँ। हाम्रो एउटा टिमै थियो, हाम्रो भूपू मन्त्रीज्यू पनि हामी सँगै गएका थियौँ, हैन। त्यसरी चाहिँ अनि हाम्रो लक्ष्य चाहिँ अब तामाङ सालिम संयुक्त सङ्घर्ष समिति पनि यहाँ गठन भएको छ, केही क्रियाशील छ, बोजेनीको आन्दोलन चलिरहेका छ र अन्य दलितहरूको आन्दोलनहरू, शिल्पीहरूको आन्दोलनहरू जारी छ। ती जे जस्ता आन्दोलनहरू जहाँ जहाँ उठेका छन् ती आन्दोलनहरूको समर्थन गर्ने, सहयोग गर्ने, घटक भएर हो कि कसो भएर हो, ती सबैमा आफ्नो गर्ने र पछि बिस्तारै चाहिँ जब चाहिँ हाम्रो यो नेटवर्क पुग्छ त्यतिखेर सकिन्छ भने र सक्छौँ कुनै दिन, कहिले भन्न सकिनँ। हाम्रो तेस्रो जन आन्दोलनको तयारी समिति छ। यो एकल जातीय राज्यलाई बहुजातीय राज्य, तेस्रो आन्दोलन जनआन्दोलन होस् वा अन्य कुनै तर्फबाट हामी यो एकल जातीय राज्यलाई रूपान्तरण गर्छौँ भन्ने त्यो आज ठोकुवासँग त भन्न सकिन्न, तर हाम्रो तयारी चाहिँ त्यसरी हुनेछ। र पहिलो मोर्चाबन्दीको हाम्रो लक्ष्य चाहिँ यही हो, नेपालको एकल जातीय राज्यलाई बहुजातीय राज्यमा रूपान्तरण गर्ने। किनभने समाज जस्तो छ राज्य त्यस्तै हुनुपर्छ, नत्र भने विसङ्गति हुन्छ, नभए देश गरिबीका गरिबी हुन्छ, नभए देश समृद्ध बन्न सक्दैन। आजसम्म हामी यो देश नेपाल के अरे नेवारहरूको पालामा, मल्ल राजाहरूको पालामा समृद्ध थियो, तिब्बतलाई सिक्का पठाउँथ्यो, तिब्बत र भारत बिचको के अरे यो नाका थियो, व्यापारको नाका थियो, त्यत्रो त्यत्रो मन्दिरहरू बनायो, त्यत्रो त्यत्रो दरबारहरू बनायो, त्यो त्यत्तिकै त बनेको त होइन नि त, समृद्ध थियो। तर जब एकल जातीय राज्य पृथ्वीनारायण शाह आएर के अरे एकल जातीय राज्य स्थापित गरे, एउटा सानो ग्रुपले चाहिँ सानोले भन्ने त्यो आज ठोकुवासँग त भन्न सकिन्न, तर हाम्रो तयारी चाहिँ त्यसरी हुनेछ। र पहिलो मोर्चाबन्दीको हाम्रो लक्ष्य चाहिँ यही हो, नेपालको एकल जातीय राज्यलाई बहुजातीय राज्यमा रूपान्तरण गर्ने। किनभने समाज जस्तो छ राज्य त्यस्तै हुनुपर्छ, नत्र भने विसङ्गति हुन्छ, नभए देश गरिबीका गरिबी हुन्छ, नभए देश समृद्ध बन्न सक्दैन। आजसम्म हामी यो देश नेपाल के अरे नेवारहरूको पालामा, मल्ल राजाहरूको पालामा समृद्ध थियो, तिब्बतलाई सिक्का पठाउँथ्यो, तिब्बत र भारत बिचको के अरे यो नाका थियो, व्यापारको नाका थियो, त्यत्रो त्यत्रो मन्दिरहरू बनायो, त्यत्रो त्यत्रो दरबारहरू बनायो, त्यो त्यत्तिकै त बनेको त होइन नि त, समृद्ध थियो।
तर जब एकल जातीय राज्य पृथ्वीनारायण शाह आएर के अरे एकल जातीय राज्य स्थापित गरे, एउटा सानो ग्रुपले चाहिँ सानो देशका सम्पूर्ण नागरिकहरूले यो देशको समृद्धिको लागि कन्ट्रिब्युट योगदान गरेपछि यो देश एक चरणमा आफसे आफ समृद्धि बन्न थाल्छ। त्यसबाहेक अरू अरू कुराहरू पनि छन् समृद्धि गर्नको लागि, तर आज बहुसङ्ख्यक जनतालाई चाहिँ आफ्नो क्षमता अनुसार क्षमता अभिवृद्धि गर्न रोकेर उनीहरूलाई सक्षम बन्न रोकेर चाहिँ यो एकल जातीय राज्यले चाहिँ नेपाललाई गरिब बनाइरहेको हो। त्यसले गर्दा जब हामी बहुजातीय राज्य निर्माण गर्न सक्छौँ, त्यो एउटा प्रक्रियाले नै यो देशलाई चाहिँ धनी बनाउँछ। त्यसले गर्दा हामीलाई आन्दोलन त्यो कारणको लागि जरुरत छ। हाम्रो हक अधिकार लिनको लागि मात्र होइन, हाम्रो हक अधिकार स्थापना गर्नको लागि मात्र होइन, यो देशलाई समृद्ध बनाउनको लागि पनि बहुजातीय राज्य चाहिँ स्थापना जरुरी छ र त्यो बहुजातीय राज्यको स्थापना आन्दोलनबाट मात्र हुन्छ। किनभने संसारमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, ठुलो ठुलो रूपान्तरणहरू भनेको आन्दोलनबाट मात्र भएको छ। तर अब एउटा आन्दोलनले पछि चुनावलाई पनि सहयोग गर्ला, हामीले इलाममा पनि देख्यौँ, तर साथसाथै चुनावले पनि आन्दोलनलाई समर्थन गर्छ। त्यसले गर्दा हाम्रो दोस्रो मोर्चा चाहिँ के हुन्छ भने चुनावी मोर्चा पनि गठन गर्ने र त्यो चुनावी मोर्चाले चाहिँ चुनावमा सहभागी बन्ने। अब यो चुनावी मोर्चा गर्नुपर्छ भन्ने त पहिला पनि कुराहरू उठिरहेको, एकता हुनुपर्छ भन्ने पहिला पनि कुरा उठिरहेको, तर चुनावी मोर्चा गठन सबैलाई मिलाएर राख्न, एकता गर्न त्यति सजिलो कुरो चाहिँ होइन। त्यो हाम्रो पुरानो इतिहासले पनि देखाएको छ। त्यसले गर्दा चाहिँ हामीले दुई चार कुरोहरू चाहिँ एउटा सूत्रहरू हामीले प्रस्तावको रूपमा ल्याएको छौँ, कसरी चाहिँ सबैलाई समेट्ने भनेर। त्यस सिलसिलामा हामीलाई इलामको उपनिर्वाचनले पनि केही मद्दत गरेको छ। तर इलामको उपनिर्वाचनमा त्यो के अरे समानुपातिकताको प्रश्न थिएन। इलामको उपचुनावमा स्थानीय लेभलमा 4-5वटा सिट एउटै चुनाव चिन्ह लिएर लड्नुपर्ने चुनौती पनि थिएन र त्यो चुनौतीहरूलाई त कसरी समेट्ने भनेर भन्दाखेरि चाहिँ हाम्रो प्रस्ताव चाहिँ के छ भने स्थानीय चुनाव अगाडि नै एउटा बृहत चुनावी मोर्चा गठन गर्ने र त्यसमा सबैलाई आउनको लागि आह्वान गर्ने। तर आह्वान गर्दै मात्रै कोही पनि आउँदैन। आह्वान उहाँहरूलाई आउनको लागि आकर्षित हुनुपर्छ। चुनावी मोर्चा कसरी आकर्षण गर्ने भन्दाखेरि चाहिँ इलामको चुनावले त्यसलाई प्रष्ट बनाउनु के सहयोग गर्यो। जो जो चाहिँ सर्वसम्मत उम्मेद्वारको पक्षमा आउनुभयो उहाँहरूले गर्दाखेरि चाहिँ इलामको चुनावमा 79को दाँजोमा 4 दोब्बर बढी मत पाइयो। 79को चुनावमा 5वटा पहिचानवादी दलहरूले 3000 मत पनि ल्याएका थिएनन्, 2791 मत थियो। त्यसको 1.5 वर्षपछि नै जब चाहिँ हामीले सर्वसम्मत उम्मेद्वार घोषणा गऱ्यौँ त्यसपछि 11,500 मत आयो। त्यो 5वटा दलको मत मात्र जोडेर आएको होइन। जब सर्वसम्मत उम्मेद्वार हुन्छ त्यतिखेर हाम्रा मतदाताहरू रहछन्, उनीहरूले हामीलाई भोट दिन थाल्छन्। छरिएर आफ्नो के चुनाव चिन्हेर लड्दाखेरि चाहिँ के हुँदो रहेछ भने यिनीहरूले जित्दैनन्, किन भोट खेरो फाल्नु भनेर भन्दा रहेछन्। त्यसले गर्दा सर्वसम्मत उम्मेद्वार हामी तोकौँ र जो चाहिँ सर्वसम्मत उम्मेद्वारको पछि नलागेर आफ्नै चिन्ह चुनाव लिएर लड्छन् उनीहरूको त हरिबिजोग भएको हामीले इलाममा पनि देख्यौँ। यी दुईटा कारणले गर्दाखेरि चाहिँ हामीले सबैलाई न्याय हुने, सबैलाई के अरे एउटा वैज्ञानिक तरिकाले, वस्तुपरक तरिकाले सबैको लागि फाइदा हुने हामीले चाहिँ निर्माण गरेको एउटा सूत्र हामीले अगाडि ल्यायौँ भने मेरो विचारमा धेरै से धेरै मान्छेहरू यो पहिचानवादी मोर्चामा आउनुहुन्छ, चुनावी मोर्चामा आउनुहुन्छ। अब यो चुनावी मोर्चा भनेको चाहिँ के हो भने यदि विभिन्न दलका साथीहरू उहाँहरू एउटा दलमा एकीकरण गर्न उहाँहरूलाई इच्छा छैन भने उहाँहरूले यो चुनावी मोर्चामा आफ्नो दलको झन्डा बोक्नु पाउनुहुन्छ, आफ्नो दलको गतिविधि गर्नु पाउनुहुन्छ। तर चुनावमा हामीलाई एउटै चुनाव चिन्ह चाहियो। त्यसले गर्दा त्यो चुनावी मोर्चा चाहिँ प्राविधिक रूपमा चाहिँ निर्वाचन आयोगमा दल दर्ता गर्ने, व्यवहारिक रूपमा त्यो चुनावी मोर्चा हुन्छ, मोर्चाको रूपले उसले काम गर्छ, तर एउटा चुनाव चिन्ह चाहिएको हुनाले चाहिँ हामी त्यो मोर्चालाई चाहिँ निर्वाचन आयोगमा दलको रूपमा दर्ता गर्छौँ। त्यसो गर्दा हामीसँग एउटा मात्र चुनाव चिन्ह हुन्छ र त्यो चुनाव चिन्ह आएपछि चाहिँ हामीले जसरी अहिले पहिचानवादी मोर्चाको सदस्यता लिँदाखेरि आबद्धता खुलाउनु पर्छ हैन, जस्तो म नेपाली काङ्ग्रेसको, म एमालेको भने वा आदि म जनमुक्तिको भनेर वा स्वतन्त्र भनेर खुलाउनु पर्छ। चुनावी मोर्चामा पनि आबद्धता खुलाउने।
त्यसले चाहिँ हामीलाई के सहयोग गर्छ भने जस्तो अब चुनावमा जाँदाखेरि त सबै मेरै दलको मान्छेहरू उम्मेदवार बनुन् भन्ने सबै दलको मान्छेले चाहन्छ। त्यसलाई के को आधारमा चाहिँ उम्मेदवारहरू छुट्याउने, के को आधारमा चाहिँ समानुपातिक सिटहरू बाँड्ने भन्दाखेरि चाहिँ जुन दलको बढी सदस्यता छ उसलाई बढी सिट दिने। जस्तो हामीसँग चारवटा दलहरू भए अरे, क ख ग घ, क को 1 लाख सदस्यता भयो अरे, ख को 75,000 भयो अरे, ग को 50,000 भयो अरे, घ को 25,000 सदस्यता भयो अरे। यदि त्यसो हो भने त्यति सदस्यता लिएको छ, चारवटा दलले लिएको छ भने समानुपातिक सिट पनि कले चारवटा पायो भने खले 3टा पाउनेछ, गले 2टा पाउनेछ, घले एउटा पाउनेछ। यो त वस्तुपूरक वैज्ञानिक विधि हो नि त। यसरी भयो भने चाहिँ मेरो विचारमा सबैलाई चाहिँ यो चुनावी मोर्चामा चाहिँ आकर्षण गर्छ, किनभने जसको जति सदस्यता छ त्यसको आधारमा सिट वितरण गर्ने हो। र त्यसरी नै मेरो विचारमा प्रत्यक्षको मत पनि हामी सिटहरू वितरण गर्न सक्छौँ, कुन चाहिँ क्षेत्रमा चाहिँ कसको बढी सदस्यता छ आदि इत्यादि, र अन्य मापदण्डहरू पनि ल्याउन सक्छौँ। र यसरी गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यो सूत्रबाट चाहिँ सबै पार्टीहरूलाई, पहिचानवादी पार्टीहरूलाई फाइदा हुन्छ, किनभने अधिकांश साथीहरू आफू आफू एक्लै लड्दा चुनाव जित्न सक्नुहुन्न, समानुपातिक पनि पाउनुहुन्न, प्रत्यक्ष पनि पाउनुहुन्न। तर यसरी सबै एक ठाउँमा आएपछि त अब केही न केही समानुपातिक सिट त केही न केही त भन्दा इलाममा 17% आएको थियो मत, होइन, मत प्रतिशत। त्यसले त कम्तीमा पनि हामी 2 वर्ष 3 वर्षको तयारीका साथ लाग्यौँ भने त 17% के 20% 25% हामीलाई मत आउन सक्छ भनेपछि त समानुपातिकमा त त्यो ठुलो सिट हो नि त। त्यसले गर्दा सबै पहिचानवादी अहिले छरिएर रहेका पहिचानवादी दलहरूले पनि सिट पाउने, यो मोर्चामा आएपछि सिट पाउने सम्भावना धेरै बढेको हुनाले उहाँहरू यो मोर्चाप्रति आकर्षित बन्नुहुनेछ जस्तो हामीलाई लाग्छ। यदि अब योभन्दा राम्रो सूत्र कसैले ल्याउनुहुन्छ भने त्यो हामीलाई स्वीकार्य छ, किनभने त्यो राम्रो सूत्रले हामीलाई पनि फाइदा गर्छ। जुन राम्रो सूत्र छ त्यो प्रयोग गरौँ अनि छलफल गरौँ आदि इत्यादि। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा यो तपाईँहरूलाई मैले बुझाउनु खोजेको चाहिँ पहिचानवादी मोर्चाको दुई तहको मोर्चा हुन्छ, एउटा आन्दोलन गर्ने मोर्चा, अर्को चुनाव लड्ने मोर्चा। त्यो दुइटैलाई हामीले समानान्तर रूपले लान्छौँ र पहिलो आन्दोलन गर्ने मोर्चाबाट हामीले आवश्यक सम्झेको खण्डमा एउटा पार्टी निर्माण पनि गर्न सकिनेछ र पार्टी निर्माण भएको, नयाँ पार्टी निर्माण भएको खण्डमा पनि त्यो आन्दोलन गर्ने पहिचानवादी मोर्चा चाहिँ समानान्तर रहिरहन्छ है। त्यो पार्टी गठन गर्ने बित्तिकै हामी मध्ये भएका आदि उदिले पार्टी निर्माण गऱ्यौँ भने त्यो मोर्चा बन्द गर्ने भन्ने होइन, त्यो नयाँ पार्टी पनि मोर्चाको सदस्यको रूपमा अगाडि बढ्छ। त्यसले गर्दा यसरी जाँदाखेरि चाहिँ हामी अहिले छरिएर विस्तार भइसकेको पहिचानको आन्दोलन तर छरिएर रहेको अवस्थामा सकेसम्म धेरैलाई हामीले समेट्न सक्यौँ भने ए यो त ठुलो वैकल्पिक पार्टी बन्छ भनेपछि चाहिँ एकपछिका नयाँ मान्छेहरू पनि त्यस्ता पार्टीको पछि वा त्यस्ता मोर्चाका पछि चाहिँ लाग्नुहुन्छ जस्तो चाहिँ हामीले देखेका छौँ र लाग्नुहुनेछ र यसरी चाहिँ क्रमिक रूपले चाहिँ यो विकास हुनेछ। अब म मेरो लगभग अन्त्य कुरोहरू, मेरो आफ्नो कुरोहरू सिद्ध्याएँ। म खालि अब यो उसलाई चाहिँ बाँध्नको लागि चाहिँ कुनै पनि मोर्चा, आन्दोलन, दलहरूलाई बाँध्नको लागि चाहिँ विचारधाराहरूको आवश्यक पर्छ। म त्यसको बारे लामो यहाँ छलफल गर्न चाहन्न। अब हामीसँग अहिले एउटा प्रारम्भिक विचारधारा चाहिँ एउटा फाइनल स्टेजमा पुगेको छ। अब त्यसलाई चाहिँ छाप्नु बाँकी छ। अहिले चाहिँ छाप्ने प्रक्रियामा भाषिक शुद्धाशुद्धिमा हामी लागिरहेका छौँ र आशा छ एक हप्ताभित्रमा हामीले त्यो तपाईँहरूको सामु चाहिँ ल्याउन सक्नेछौँ। र त्यो पनि हामी के भन्छौँ भने त्यो चाहिँ अहिलेको पहिचानवादी मोर्चाले चाहिँ पूर्वका 8-9 वटा जिल्ला काठमाडौँमा धेरै अन्तर्क्रियाहरू गरेको आधारमा र अब हाम्रो गोपाल किराँती भूमन्त्रीज्यूहरू उहाँहरूको टिमहरूसँग अरूहरूसँग छलफल गरेको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ल्याएका छौँ। यसमा पनि अब अन्य कुराहरू थप्नुपर्ने आवश्यकता अनुसार अझ थप्न सकिन्छ, अझ छलफल गर्न सकिन्छ, के अरे अझ रिफाइन गर्न सकिन्छ भन्दै अहिलेसम्मको अवस्थामा चाहिँ हामीले मुख्य गरी दुईटा विचारधाराको रूपमा ल्याएका छौँ। पहिलो विचारधारा बहुसंस्कृतिकवाद वा मल्टिकल्चरलिजम। यसले चारवटा कुरा ओगट्छ। एउटा स्वायत्तता वा स्वशासन, जो चाहिँ नेपालमा धेरै चर्चा भइसकेको छ र राष्ट्रिय मुक्ति आन्दोलन भन्नुहोस् त्यो यस अन्तर्गत पर्छ। त्यसपछि अर्को चर्चा नभएको सवाल चाहिँ के हो भने उदाहरणको लागि काठमाडौँको नेवारहरूले काठमाडौँमा स्वशासन गर्न सक्छन् किन यहाँ उनीहरू एकीकृत छन्, तर धरानमा पुगेको नेवारले ऊ स्वशासन गर्न सक्दैन, उसको जनसङ्ख्या पुग्दैन। त्यसले गर्दा धरानमा रहेको नेवारलाई सांस्कृतिक अधिकारको जरुरत छ, त्यो चाहिँ व्यवस्था हुनुपर्छ हैन। जस्तो दलितहरू छरिएर रहेका दलितहरूलाई गैर भौगोलिक सङ्घीयताको परिकल्पना गरिएको थियो। छरिएर रहेका विभिन्न जातिहरू, चाहे त्यो नेवारहरू हुन्, तामाङ सालिङ बाहिरका तामाङहरू हुन्, आर्यहरू हुन् वा अन्य कुनै हुन्, उनीहरूलाई चाहिँ गैर भौगोलिक सङ्घीयता वा कतिले सामाजिक के अरे सोसियोलोजिकल सङ्घीयता पनि भन्छन्, त्यस अन्तर्गत चाहिँ केही सांस्कृतिक जातीय अधिकारहरू हामी दिन सक्छौँ। त्यो दोस्रो पाटो। तेस्रो पाटो चाहिँ समानुपातिक प्रतिनिधित्व र समानुपातिक वितरण, स्रोत र साधनको समानुपातिक वितरण। र चौथो पाटो चाहिँ यो धर्मनिरपेक्ष राज्य, यो चाहिँ बहुसांस्कृतिक वादबाट चाहिँ यसले समेट्छ हैन। त्यसपछि अर्को मुख्य धार चाहिँ हामीले चाहिँ अब सुरुमा चाहिँ हामीले छलफलमा ल्याउँदाखेरि चाहिँ सहभागितामूलक सामाजिक लोकतन्त्र भनेर ल्याएका थियौँ। हाम्रो भूपू मन्त्री गोपाल किराँतीज्यूबाट छलफल, उहाँसँग छलफलबाट चाहिँ अब हामीले चाहिँ सहभागितामूलक लोकतान्त्रिक समाजवाद वा समाजवादी लोकतन्त्र के हुन्छ चाहिँ त्यतातिर चाहिँ ल्याउने भनेर हाम्रो छलफल भएको छ र त्यतातिर हामी ढल्किँदैछौँ, जाँदै पनि छौँ र त्यो उपयुक्त पनि हो। र विशेष गरी यसले चाहिँ के भन्छ भने अब हाम्रो पक्षबाट चाहिँ के धारणा हो भने कुनै पनि देशमा विकास हुनको लागि निजी क्षेत्र पनि चाहिन्छ, तर उसलाई निष्फिक्री फ्रीमा छोड्नु हुँदैन, उसलाई लगाम लगाउनुपर्छ, राज्यले उसलाई लगाम लगाउँछ। र निजी क्षेत्रको पनि रोल हुन्छ, राज्यको पनि निजी क्षेत्रको बढुवादेखि लिएर निजी क्षेत्रलाई कन्ट्रोल गर्नदेखि लिएर विकासका विभिन्न गतिविधिमा राज्यको पनि रोल हुन्छ। अहिलेको अमेरिकाको क्यापिटलिस्ट सोसाइटीभन्दा निजी क्षेत्रको बढी रोल, के अरे सरी राज्यको बढी रोल हुनुपर्छ। तर त्यतिले मात्र पुग्दैन, समुदायको रोल, समाजको रोल हैन, पार्टिसिपेटरी डेमोक्रेसी बजेटिङ भनेर भनिन्छ, पार्टिसिपेटरी प्रोसेसहरू भनिन्छ, त्यो सहभागितामूलक हैन, सामुदायिक र नयाँ बन्ने स्वैच्छिक रूपले बन्ने चाहिँ सङ्घ सङ्गठनले पनि समाजको विकासमा धेरै सहयोग गर्छ समाजको भनेर चाहिँ हामीले यसरी सहभागितामूलक समाजवादी लोकतन्त्र वा सहभागितामूलक लोकतान्त्रिक समाजवाद भनेर चाहिँ हामीले यसरी अगाडि ल्याउँदैछौँ। अब यो कुरोहरू चाहिँ चाँडै नै हामी चाहिँ अब एउटा छापेको रूपमा र हाम्रो बन्दै गरेको वेबसाइटमा पनि तपाईँहरूले पाउनुहुनेछ भन्दै म त्यतिखेर तपाईँहरूलाई त्यो अध्ययन गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। अब यसपछि लगभग मेरो कुरोहरू सिद्धियो र तपाईँहरूलाई अन्तिममा म चाहिँ एउटा अनुरोध गर्दै सिद्ध्याउँ के भन्न चाहन्छु भने अबको दिनमा पहिचानवादी मोर्चा वा पहिचानवादीहरू यो राज्य सत्ता हाँक्न सक्छन् र कसरी सक्छन् भन्ने चाहिँ अघि पनि कुरा उठायो। अहिलेसम्म हामीले नसकेको, हामीले राज्य सत्ता लिन नसकेको, हामीले चुनावमा जित्न नसकेको चाहिँ हामी छरिएर रहेर बसेका छौँ। यो उत्पीडित समुदायहरू र खस आर्यको पनि एउटा प्रोग्रेसिभ जो मान्छेहरू यो उत्पीडित समुदायहरूको सवालहरूलाई उहाँले समर्थन गर्नुभएको छ। हाम्रो जनसङ्ख्या भनेको 70% भन्दा बढी हो। चुनौती के हो भने हामी विभाजित छौँ, हामीलाई राज्यले विभाजित बनाएको छ, हामीलाई अशिक्षाको कारण गर्दा चेतना विस्तार भएको छैन। तर पहिलाको दाँजोमा त्यो धेरै अगाडि पुगेको छ है, त्यसले गर्दा चेतना विस्तार भइरहेको छ। जति जति शिक्षाको विस्तार हुन्छ चेतनाको विस्तार हुने क्रम अझ फैलिँदो छ। भनेपछि अबको चुनौती भनेको तपाईँ हामी एक ठाउँमा आयौँ भने हामी भोलि यो परिवर्तन ल्याउन सक्छौँ। तर आजसम्म हामी सबै के अरे उत्पीडित समुदायहरू र खस आर्यको प्रगति समुदायहरू एक ठाउँमा उभिन सकेका छैनौँ। यो पहिचानवादी मोर्चाको हाम्रो लक्ष्य र अरू साथीहरू सँगसँगै चाहिँ त्यसरी हामी छरिएर रहेका शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास हो र आशा छ जुन चाहिँ हामीले सूत्रहरू अगाडि ल्याएका छौँ। अब हामी गएर भोलि दलित शिल्पीको जात व्यवस्थाको विरुद्धको आन्दोलनमा हामी सहभागी बन्नेछौँ, उहाँहरू पनि हाम्रो आन्दोलनमा सहभागी हुनेछ। मधेसीहरूको हामी हक अधिकारको पक्षमा बोल्नेछौँ, उहाँहरू पनि आउनुहोला। अनि त हामी त बिस्तारै त विश्वास बढ्छ नि त। यो मोर्चाबन्दीले आन्दोलनले विश्वास बढाउने हो क्या। सँगसँगै हामी पुलिसको डन्डा खाएपछि सँगसँगै घाम पानी नभनिकन हिँडेपछि त विश्वास बढ्छ नि त, चिनिन्छ नि त। त्यसले गर्दाखेरि त्यसरी चाहिँ बिस्तारै चाहिँ यो मोर्चाले चाहिँ हामी सबैलाई एक ठाउँमा ल्याइसकेपछि हामी आन्दोलनतर्फ, हामी के अरे चुनावतर्फ यो राज्य सत्ता लिन सक्छौँ। त्यो चाहिँ म ठोकुवासँग भन्न सक्छु। म खालि कहिले चाहिँ भन्न सक्दिनँ। कहिले भन्दा जब हामी मिल्छौँ तैले होइन, तर मिल्नुपर्ने चुनौती त तपाईँ हामीसँग छ। त्यसले गर्दा त्यो मोर्चाबन्दीमा आउनको लागि हामी एक आपसमा मिल्नको लागि चाहिँ तपाईँ सबैलाई चाहिँ आफ्नो आफ्नो तर्फबाट जति सक्दो सक्रिय रूपले योगदान दिनुहोस्। किन तपाईँहरूले जति धेरै योगदान दिनुहुन्छ त्यो हामी धेरै त्यति चाँडो हामी मिल्छौँ, त्यति चाँडो हामी अगाडि आउँछौँ, त्यति चाँडो यो समाजको, यो राजनीतिक र देशको र राज्यको रूपान्तरण हुन्छ। त्यसले गर्दा पुनः आफ्नो क्षेत्रबाट जे जति सकिन्छ सकेसम्म बढी चाहिँ यो मोर्चाबन्दी आदि इत्यादिलाई योगदान गर्नुहोस् भन्ने अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।